नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमालेको विवाद समाधान कार्यदलले आज पनि टुङ्गोमा पुर्याउन सकेन अन्तिम सहमति। भोलि एकताको सन्देश दिने नेता गोकर्ण विष्टको दावी। प्रधानमन्त्री ओलीले धोका दिन सक्ने भन्दै चनाखो हुन माधव नेपाललाई भेटेर प्रचण्डको सुझाव। आफू निकटका नेताहरूसँग छलफल गरेर अघि बढ्ने नेता नेपालको भनाई। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर गिरीको मुद्दाका साक्षी डाक्टर भोजराज अधिकारी बीएनसीको अनुगमन टोलीबाट बाहिरिए। अनुगमनमा टोलीबाट भए गरेका काममा आफ्नो कुनै संलग्नता नरहेको उल्लेख। रुसी साइबर हमला रोक्नका लागि अमेरिकाले आवश्यक कारबाही गर्ने राष्ट्रपति जो बाइडनको चेतावनी। अमेरिकी विभागबाट कुनै पनि अनुरोध प्राप्त नभएको रुसको दावी। र जारी युरोकप फुटबलले युरोपका थुप्रै देशमा डेल्टा भेरिएन्टका संक्रमित बढेको भन्दै विज्ञहरूको चिन्ता। फुटबल समर्थकहरूले मास्क र सामाजिक दूरी समेत उल्लङ्घन गरेको दावी। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक सकिएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले नेपाललाई भेटेर फर्केपछि कार्यदलको बैठक सुरु भएको थियो। सिंहदरबारमा बसेको कार्यदलको बैठकले शनिबार पनि अन्तिम सहमतिलाई टुङ्गोमा पुर्याउन सकेन। यसअघि शुक्रबार झण्डै 8 घण्टा भएको छलफलपछि नेताहरूले कार्यदलमा सहमति भएको र शनिबार अन्तिम रूप दिने बताएका थिए। तर शनिबार पनि कार्यदल सहमति सार्वजनिक गर्ने तहमा पुगेन। कार्यदल सदस्य गोकर्ण विष्टले भने अब आइतबार सहमति हुने दावी गरे। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आइतबार एकताको सन्देश दिने जिकिर गरे। गम्भीरताका साथ एकले अर्काको मनोविज्ञान बुझ्दै छलफल गर्यौं। अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौं। अब हामीसँग छलफलका त्यति धेरै विषय छैनन्। लगभग हामी समस्यालाई समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौं। विष्टले भने यद्यपि त्यो प्रकारको समाचार घोषणा गर्न सकिरहेका छैनौं। भोलिको दिन पार्टी एकताको सन्देश दिन हामी सफलता प्राप्त गर्नेछौं। अब केही मिलाउने, औपचारिकता दिलाउने काम मात्र बाँकी छ। त्यो भोलि हुन्छ। भोलि आइतबार केही छिन बसेर सार्थक निष्कर्षमा पुग्ने विष्टले बताए। नेता विष्टले पार्टीभित्र केही समयदेखि देखिएका असहज र असामान्य परिस्थितिलाई मिलाउनु पर्ने भएकाले समय लागेको बताएका छन्। सरकारले सिन्धुपाल्चोकमा बाढी, पहिरो र डुबानबाट प्रभावित परिवारलाई 50,000 रुपैयाँका दरले राहत दिने भएको छ। शनिबार सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावित प्रति परिवार 50,000 रुपैयाँका दरले राहत दिने घोषणा गरेका हुन्। यस वर्ष बाढी, पहिरो र डुबानका कारण सिन्धुपाल्चोकका 326 परिवार प्रभावित भएका छन्। प्रधानमन्त्री ओलीले हेलम्बुमा केही चेक हस्तान्तरण गर्नुका साथै 366 घरका लागि 1500 बन्डल जस्तापाता वितरण गर्ने घोषणा गरेका छन्।
बसोबासको व्यवस्था गर्नका लागि अनुकूलता प्रदान गर्छ र त्यो सँगै 50,000 रुपियाँ पनि हामी तत्काल उपलब्ध गराउँछौँ, सरकारको तर्फबाट उपलब्ध गराउँछ, जसले 50,000 रुपियाँ र आवश्यक जस्तापाता भएपछि त्यसबाट अस्थायी पुनर्निर्माणका कामहरू ढङ्गले गर्न सकिन्छ भन्ने ठानेर हामीले त्यो सोच बनाएका छौँ। त्यो अघि मैले घोषणा पनि गरेको छु। अब तत्कालै त्यस सम्बन्धमा वितरणका कामहरू हुनेछन्।
प्रधानमन्त्री ओलीले राहतका नाममा दुईवटा चाउचाउ दिएर प्रचार प्रसार बढी गरिएको भन्दै देखाउन नभई कठिनाई घटाउनका लागि सहयोग गर्नतर्फ सबैलाई सचेत गराएका छन्। उनले स्थानीय निकाय वा सङ्घ संस्थासँग प्रभावितहरूको लगत रहेकाले स्थानीय निकायलाई नै राहत उपलब्ध गराउन दाताहरूलाई आग्रह गरेका छन्।
केही राहत लिएर आउने अनि केही राहत अनि फेसबुक स्ट्याटसका लागि चाउचाउका पोका प्रयोग गर्ने, कसैले धर्म विस्तारका लागि प्रयोग गर्ने गरेका पनि पहिले पहिले भूकम्पका बेला देखियो, अचाकले देखियो। कसैले त्यसै नाममा अर्थ सङ्कलन गर्ने, वितरण कम, झोला भर्ने बढी, त्यस्ता कुराहरू पनि देखियो। र यसपल्ट पनि जहाँ जहाँ पनि हामी यस्ता कुराहरू देख्छौँ त्यहाँ केही मान्छे आउने र आफ्नो प्रचार प्रसार गर्ने, समाजसेवी कहलिने, तर समाजसेवा देखाउनका निम्ति देखावटी बढी गर्ने। यो देखावटी गर्ने कुरा होइन, मनले गर्ने कुरा हो, देखाउनका लागि गर्ने कुरा होइन। जनतालाई राहत सुविधा सहुलियत दिनका लागि, जनताको कठिनाई हटाउनका लागि, घटाउनका लागि, त्यसका लागि गर्ने कुरा हो, यो देखाउनका लागि होइन।
प्रधानमन्त्री ओलीले बाढी पहिरो र भुइँचालो जस्ता प्राकृतिक जन्य विपदबाट सिन्धुपाल्चोक पटक पटक प्रभावित हुँदै आएकाले हरेक वर्ष पुनर्स्थापनाको काम भन्दा पनि पहिरोमा नपर्ने गरी आवास निर्माण गर्नतर्फ सजग हुनुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिन सक्ने भन्दै चनाखो हुन सुझाव दिएका छन्। एमाले एकता टुङ्गोमा पुग्नै लागेका बेला शनिबार वरिष्ठ नेता नेपालको निजी निवास कोटेश्वर पुगेर माओवादी अध्यक्ष दाहालले यस्तो आग्रह गरेका हुन्। दाहालले प्रधानमन्त्री ओली विश्वासयोग्य नेता नभएको भन्दै उनको भर नपर्न नेता नेपालसँग आग्रह गरेको स्रोतले जनाएको छ। ओलीजी विश्वासयोग्य नेता होइन, जहाँ जति बेला पनि धोका हुन सक्छ, यसमा चाहिँ ख्याल गर्नुहोस्, दाहालले नेपालसँगको भेटमा भनेका थिए। दाहालले नेपाललाई 5 दलीय गठबन्धनबाट यताउता नलाग्न समेत आग्रह गरे। दाहाललाई उद्धृत गर्दै स्रोतले भने, ओलीजीबाट तपाईहरूलाई फेरि धोका हुन सक्छ, त्यसैले हाम्रो साथ नछोड्नुहोस्। तर वरिष्ठ नेता नेपालले भने प्रचण्ड स्वास्थ्य लाभको कामना गर्न आफ्नो निवास आएको दावी गरेका छन्। उक्त भेटलाई लिएर टिप्पणी हुन थालेपछि वरिष्ठ नेता नेपालले सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य लाभका लागि दाहाल आएको स्पष्टीकरण दिएका हुन्। यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच पनि शनिबार करिब 1 घण्टा भेटवार्ता भएको छ। देउबालाई भेट्न प्रचण्ड बुढानीलकण्ठ स्थित देउबा निवास पुगेका थिए। दिउँसो 3:15 बजे बुढानीलकण्ठ पुगेका प्रचण्डले करिब 1 घण्टा देउबासँग छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी गर्दै बनेको 5 दलीय विपक्षी गठबन्धनका नेताहरूबीच पछिल्ला दिनमा बैठक समेत हुन नसकिरहेका बेला देउबा र प्रचण्डको भेट भएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्व परिवर्तन अत्यावश्यक रहेको बताएका छन्। शनिबार क्रियाशील सदस्यता छानबिन समितिले काम गरिरहेको जानकारी लिन तिलगंगा स्थित नेपाल भारत मैत्री धर्मशाला पुगेका पौडेलले सभापति शेरबहादुर देउबाको नेतृत्व परिवर्तन आवश्यक रहेको बताए। उनले वर्तमान सभापतिको नेतृत्व परिवर्तन व्यक्ति परिवर्तन मात्र नभएर प्रवृत्तिको परिवर्तन पनि भएकाले आसन्न महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने दावी गरेका छन्। नेता पौडेलले पार्टीको आगामी नेतृत्व लिने व्यक्तिको लागि आफ्नो समूहबाट साझा उम्मेद्वार बनाउने प्रयास जारी रहेको पनि बताए। उनले समय, परिस्थिति र आवश्यकता हेरेर कोही एकजनालाई उम्मेद्वार बनाउन कसरत भइरहेको जानकारी दिए।
अहिले पार्टीमा अब चाहिँ यो डेमोक्रेसी भनेकै नेतृत्व चयन पनि एउटा कुरा हो, होइन? अब अहिले नेतृत्व जसले शेरबहादुरजीले जो गरिराख्नु भएको छ, होइन, उहाँको नेतृत्वमा हामी चाहिँ परिवर्तन चाहन्छौँ, होइन? अब उहाँको नेतृत्वको परिवर्तन भनेको यो प्रवृत्तिको परिवर्तन पनि हो र हामी त्यो परिवर्तनको लागि जो चाहिँ परिवर्तनको एजेन्डा लिएर जो अगाडि बढेका छौँ, हाम्रो बिचमा एउटा उम्मेदवार बनाउने कुरामा हामी प्रयत्न गरिरहेका छौँ।
वरिष्ठ नेता पौडेलले अहिले आफूले पनि दावी गरिरहेको सभापति पदमा अर्को व्यक्तिलाई समर्थन गर्न आफू तयार रहेको पनि बताएका छन्। तर आफूले कसैलाई छोड्नु अगाडि चित्त बुझ्दो कारण चाहिने उनको तर्क छ।
होइन, आकांक्षी सबै भए पनि हुने त पद त एउटै हो, एउटै पदमा हो प्रतिस्पर्धा गर्ने, होइन? जम्मैले प्रतिस्पर्धा गरेर त सबैले पाउने होइन, एकजना हुने हो। त्यसो भएको हुनाले आजको परिस्थिति हेरेर, होइन, आवश्यकता र आधार के, कहाँ गएर मिटिङ पोइन्ट हाम्रो बिचमा एउटा मिलन बिन्दु भेटिएला नि, त्यहाँ गएर हाम्रो सभापति हुन्छ।
कहिले हुन्छ टुङ्गो, कहिले लाग्छ?
अब यो हामीले चाहिँ अब भनौँ न, चुनाव सुरु हुनुभन्दा अगाडि गर्नु पर्यो।
नेता पौडेलले तोकिएको समयमा महाधिवेशन नगरे संविधान विपरीत हुने र पार्टीमाथि नै प्रश्न चिन्ह खडा हुने भएकाले तोकिएको मितिमा महाधिवेशन गर्नुको विकल्प नभएको बताएका छन्। झापास्थित प्रस्तावित B&C medical college and research centre अनुगमन टोलीका सदस्य डाक्टर भोजराज अधिकारीले टोलीबाट आफू अलग भएको घोषणा गरेका छन्। डाक्टर अधिकारीले चिकित्सा शिक्षा आयोगका अध्यक्ष एवं कार्यकारी समितिलाई पत्र लेख्दै प्रस्तावित B&C medical कलेजको अनुगमनमा टोलीबाट भए गरेका काममा आफ्नो कुनै संलग्नता नरहेको र प्रतिवेदन समेत बुझाउन नसक्ने जानकारी गराएका हुन्। B&Cको अनुगमनका लागि आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले गठन गरेको 3 सदस्यीय अनुगमन टोलीमा डाक्टर अधिकारी सदस्य थिए। डाक्टर प्रकाश राज पाण्डे संयोजक रहेको टोली B&Cको अनुगमन गर्न असार 6 गते झापा पुगेको थियो। टोलीले असार 7 र 8 गते B&Cको अनुगमन गरेको थियो। डाक्टर अधिकारी आयोगका उपाध्यक्ष डाक्टर गिरी र B&Cका कार्यकारी निर्देशक दुर्गा प्रसाई बीच अदालतमा विचाराधीन रहेको गाली बेइज्जती मुद्दामा गिरी पक्षबाट साक्षी बसेका थिए।
डाक्टर अधिकारीले उक्त कुरा आयोगका अध्यक्ष र कार्यकारी समितिलाई पठाएको पत्रमा पनि उल्लेख गरेका छन्। उनले आफू मुद्दामा साक्षी बसे पनि गिरी र प्रसाईसँग कुनै लिनुदिनु नरहेको कुरा पत्रमा उल्लेख गरेका छन्। मेरो कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुँदा नहुँदै पनि विभिन्न पत्र पत्रिका लगायत सामाजिक सञ्जालमा समेत मेरो नाम जोडिएकाले नैतिकताको आधारमा सो अनुगमन टोलीबाट भए गरेका काममा मेरो कुनै संलग्नता नरहने र प्रतिवेदन बुझाउन नसक्ने बेहोरा अनुरोध गर्दछु, पत्रमा लेखिएको छ। यसमा डाक्टर श्रीकृष्ण गिरी र दुर्गा प्रसाईसँग मेरो कुनै लिनुदिनु छैन। अनुगमन टोलीमा डाक्टर गिरीको मुद्दामा साक्षी बसेका अधिकारीलाई राखेपछि विवाद सुरु भएको थियो। प्रसाईले मुद्दाका साक्षीलाई नै अनुगमनमा राख्नु नैतिकताका हिसाबले पनि गलत भएको भन्दै प्रश्न उठाएका थिए। उक्त कुरा बाहिर आएपछि अनुगमन टोलीका संयोजक डाक्टर पाण्डेले स्वार्थको द्वन्द्व हुने भन्दै प्रतिवेदन बुझाउन अस्वीकार गरेका थिए। डाक्टर अधिकारीले प्रतिवेदन सम्बन्धी कुनै काम नगरी फर्किएको कुरा पनि पत्रमा लेखेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसी साइबर हमला रोक्नका लागि अमेरिकाले आवश्यक कारवाही गर्ने बताएका छन्। उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग करिब एक घण्टा फोनमा भएको कुराकानीपछि एक पत्रकारले राष्ट्रपति बाइडेनसँग रुसले परिणाम भोग्नेछ भनी सोधेको प्रश्नमा उनले भने अवश्य, तर मस्कोले अमेरिकाको दाबीलाई इन्कार गरेको छ। शुक्रबार राष्ट्रपति बाइडेनले रुसी समकक्षीसँग फोनमा कुराकानी गरेका थिए। यसअघि दुवै नेताले पछिल्लो महिना जेनेभामा भेट गरेका थिए, जसमा कैयौं महत्त्वपूर्ण विषयमा नेताहरूबीच चर्चा भएको थियो। विगत केही समय यता साइबर हमला बढेको छ। यसै महिना भएको एक साइबर हमलाका कारण करिब 1500 कम्पनीमाथि असर भएको थियो। राष्ट्रपति पुटिनसँग भएको कुराकानीपछि राष्ट्रपतिले भने, मैले उनलाई स्पष्ट गरेको छु कि अमेरिका यो आशा गर्दछ यदि उनको जमिनमा कुनै पनि साइबर हमला हुन्छ, चाहे त्यो राज्य प्रायोजित नहोस्, त्यसमाथि पनि कारवाही गर्नेछौँ। रुसका राष्ट्रपतिको कार्यालयको तर्फबाट जारी बयानमा भनिएको छ, सूचनाको क्षेत्रमा आपराधिक गतिविधिमाथि संयुक्त रूपमा रोक लगाउनका लागि रुसको तत्परताका बावजुद पछिल्लो महिनामा सम्बन्धित अमेरिकी विभागसँग कुनै पनि खालको अनुरोध प्राप्त भएको छैन। तर एक वरिष्ठ अमेरिकी अधिकारीले रुसको दाबीको खण्डन गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जारी युरोकप 2020 फुटबल प्रतियोगिताले युरोपका थुप्रै देशमा डेल्टा भेरिएन्टका संक्रमित बढेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। 7 जुलाईमा लन्डन स्थित वेम्बली स्टेडियममा सम्पन्न दोस्रो सेमिफाइनल अन्तर्गतको इङ्ल्यान्ड र डेनमार्क बीचको खेलमा कोरोनाको गाइडलाइन उल्लङ्घन भएसँगै कोरोनाको भेरिएन्ट फैलिएको दावी गरिएको छ। बेलायती सरकारले 90,000 दर्शकको क्षमता भएको वेम्बली स्टेडियममा कोरोना प्रतिबन्धका कारण 60,000 दर्शकलाई अनुमति दिएको थियो। यद्यपि सेमिफाइनलको खेलमा तोकिए भन्दा बढी दर्शक सहभागी भएका थिए। उनीहरूले कोरोनाको गाइडलाइन समेत उल्लङ्घन गरेका छन्। विज्ञहरूका अनुसार कतिले टिकट नपाएर लन्डनको सडकमा भिड जम्मा गरेर खेल हेरेको कारण पनि कोरोना संक्रमण फैलिएको दावी गरेका छन्। उनीहरूका अनुसार केही फुटबल समर्थकहरूले मास्क र सामाजिक दूरीलाई समेत ध्यानमा राखेका थिएनन्। डेनमार्कका अधिकारीहरूले कोपनहेगनमा बेल्जियम विरुद्धको खेलमा 3 समर्थकमा डेल्टा भेरिएन्टको संक्रमित फेला परेको जनाएका छन्, जसका कारण 4000 प्रशंसकलाई परीक्षण गर्न आग्रह गरिएको थियो। यसबाहेक फिनल्यान्डको स्वास्थ्य अधिकारीले करिब 100 जनामा संक्रमण भेटेको दावी गरेका छन्। ती संक्रमितहरू सेन्ट पिटर्सबर्गमा रुस विरुद्ध आफ्नो टिमलाई समर्थन गर्न पुगेका थिए। महामारी विशेषज्ञ एन्टोइन फ्लाल्टले युरोकप मार्फत हामी पूरा युरोपमा डेल्टा भेरिएन्ट फैलाउन काम गरिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको विवाद समाधान कार्यदलले आज पनि टुङ्गोमा पुर्याउन सकेन अन्तिम सहमति। भोलि एकताको सन्देश दिने नेता गोकर्ण विष्टको दावी। प्रधानमन्त्री ओलीले धोका दिन सक्ने भन्दै चनाखो हुन माधव नेपाललाई भेटेर प्रचण्डको सुझाव। आफू निकटका नेताहरूसँग छलफल गरेर अघि बढ्ने नेता नेपालको भनाई। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर गिरीको मुद्दाका साक्षी डाक्टर भोजराज अधिकारी बीएनसीको अनुगमन टोलीबाट बाहिरिए। अनुगमनमा टोलीबाट भए गरेका काममा आफ्नो कुनै संलग्नता नरहेको उल्लेख।
रुसी साइबर हमला रोक्नका लागि अमेरिकाले आवश्यक कारबाही गर्ने राष्ट्रपति जो बाइडनको चेतावनी। अमेरिकी विभागबाट कुनै पनि अनुरोध प्राप्त नभएको रुसको दावी। र जारी युरोकप फुटबलले युरोपका थुप्रै देशमा डेल्टा भेरिएन्टका संक्रमित बढेको भन्दै विज्ञहरूको चिन्ता। फुटबल समर्थकहरूले मास्क र सामाजिक दूरी समेत उल्लङ्घन गरेको दावी। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।